अस्ति एउटा रमा बस्नेत भन्ने तपाईँहरूको ए अँ
म पनि गएँ भेट्नलाई, म पनि गएँ हजुरको आधा घन्टा जति गएँ, रिक्वेस्ट गरेर गएँ, भेट्न नदिने जस्तो थियो। आजको युवा भनेको रमा बस्नेत पनि 25-28 वर्षकी बहिनी हुन्, महिला होइन, उनी एउटा युवा हुन्। युवामा यस्तो फ्रस्ट्रेसन आइरहेछ हजुरको भनेदेखि राज्यले त अहिले साँच्चै त्यस्ता संयन्त्र प्रयोग गरेर देशलाई कता लाने हो, देश केमा खड्किरहेछ, नागरिक किन तडपिरहेछन्, युवाहरूको सोच किन नेगेटिभ भइरहेछ। आज रमा बस्नेत जस्ताले त धन्न बोलिन्, यो राज्यसँग यो प्रश्नको उत्तर छ। रमा बस्नेत जस्ता बहिनीहरू भोलि गाँजा खाँदै चाहिँ अर्थात् ती दुर्व्यसनीमा फसिरहेका छन् इन्डिभिजुअली, तर फसे भने राज्य जिम्मेवार हुन्छ। किन म यो भन्दैछु भने फ्रस्ट्रेसन कहाँ पोख्ने भने घर परिवारमा पोख्नलाई सकेनन्, सकिँदैन, किन सुन्ने कोही छैन। कोसँग पोख्ने भन्दा हिजो उहाँले के भन्नुभएको छ, मैले एमालेलाई मत हालेको हो भन्नुभयो नि। आज एनजिओ आइएनजिओ चलाएर केही गुन्डा खडा गरेर हिँड्ने मात्र हो कि यो एमाले पार्टी अर्थात् जुनसुकै ठुला पार्टीले, म पार्टी भन्दा जुनसुकै ठुला पार्टी र ठुला पार्टीले गरेका लिडिङ गरेका लिडरहरूले एउटाले अर्कालाई हिलो छ्याप्ने काम मात्रै गर्ने हो कि यो देशको समस्या पनि समाधान गर्ने हो?